प्राकृतिक प्रकोपले भौतिक संरचनामा पुर्याएको क्षतिको तत्काल मूल्याङ्कन गरी पुनर्निर्माणमा प्राथमिकता दिने गरी सरकारको तयारी। नेपाली भूमि भारतीयले भोगचलन गरिरहेको विषयमा कूटनीतिक पहल भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। सहकारी संस्थाहरूले ठिक अवस्थामा छौं भन्ने सन्देश दिन जरुरी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। र अत्यधिक चिसो भएसँगै काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषण, यसबाट परिरहेको असर, अपनाउनु पर्ने सतर्कता र प्रदूषण रोकथामका उपायबारे वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागका सूचना अधिकारी दीपक गेवालीसँग गरिएको कुराकानी। आज हामी मुख्य रूपमा यिनै विषय सहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ।
चाँडो सूचना दिने होडबाजीमा मिथ्या सूचना प्रवाह हुन सक्नेतर्फ सजग रहन पत्रकारहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। मस्तिष्कघातको निशुल्क उपचारका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी। गेटा मेडिकल कलेजको प्रस्तावित राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण अन्तिम चरणमा। मध्य प्रदेश सरकारले हुलाकी राजमार्गसँग जोडिएका 44 स्थानीय तहका युवाहरूलाई लागू औषधको कुलतबाट जोगाउन यसै आर्थिक वर्षबाट विशेष अभियान सञ्चालन गर्ने र अमेरिकामा भीषण हिम आँधीका कारण 7वटा राज्यमा संकटकाल घोषणा यसरी रहेको पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
आगामी निर्वाचनमा वडा अध्यक्ष हुने हो कि गाविस अध्यक्ष हुने हो कि प्रदेश माननीय हुने हो कि मान्य हुने हो कि सभापति हुने हो कि, त्यसका चाहिँ साना साना इन्ट्रेस्ट ग्रुप बनाएर मान्छेहरूले गतिविधि गरिरहेको आभास हुन्छ। तर विचारधारात्मक र सङ्गठनात्मक रूपमा पार्टीमा कुनै गुट छैन। यस्तो चिजलाई निर्मूल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। त्यसको निम्ति पार्टीको वैचारिक दिशाबाट चाहिँ पार्टीलाई प्रशिक्षित गर्नुपर्छ र पार्टी स्कुलिङलाई तल जिल्लासम्म लगातार सञ्चालन गर्नुपर्छ भन्ने विषयमा जोड दिइरहेछन्।
बैठकमा प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने सदस्यहरूले पार्टीलाई आधारभूत तहमै बलियो बनाउन, जनतासँगको सम्बन्ध सुदृढ बनाउन, वैचारिक तथा सांगठनिक अभियानलाई निरन्तर वडा केन्द्रित बनाउनु पर्ने धारणा राख्नु भएको छ। बैठकमा केन्द्रीय कमिटिका सदस्यहरूले आज धारणा राख्ने क्रम नसकिएकाले प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब अध्यक्ष ओलीले भोलि दिनुहुने प्रचार विभाग प्रमुख गौतमले जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको आजको बैठकमा धारणा राख्ने सदस्यहरूले प्रष्ट विचार र स्पष्ट राजनीतिक दृष्टिकोणसहित अगाडि बढ्नुपर्ने, नेताहरूको जीवनशैली पारदर्शी हुनुपर्ने, अध्यक्षसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनमा जोडिनुपर्ने जस्ता धारणा राख्नु भएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा बोल्नुहुने सदस्यहरूले नेताको उच्च नैतिक चरित्र र सबैको विश्वास जित्ने खालको हुनुपर्ने, दण्डहीनताको अन्त्य गर्नुपर्ने, सदन छिटो आह्वान गर्न दबाव सृजना गर्नुपर्ने लगायतका विचारहरू राख्नु भएको जानकारी दिनुभयो।
राजनीतिक दृष्टिकोणको स्पष्टता सहित अगाडि बढ्नुपर्छ भन्ने सबैको भनाइ छ। हाम्रो जीवनशैली खुला पुस्तकको पाना जस्तो हुनुपर्छ। अध्यक्ष सहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ। कम्तीमा पनि महिनामा 3 पल्ट अध्यक्ष पनि जोडिनुपर्छ भन्ने छ। हिजो मैले लोकमार्गमा आधारित अभियानको कुरा गरेका थिएँ, मधेसको अभियानको कुरा गरेका थिएँ, उपत्यकाको अभियानको कुरा गरेका थिएँ। आज कतिपय साथीहरूले काठको अभियानको पनि कुरा गर्नुभएको छ, विभागहरूलाई प्रभावकारी बनाउने कुरा उठाउनु भएको छ।
पार्टी प्रवक्ता सापकोटाले महाधिवेशनमा सबैको सहमति देखिएको तर केहीले तत्काल मिति तोक्नु पर्नेमा जोड दिनुभएको र केहीले अभियानमा गएर आएपछि मात्रै मिति तोक्नु पर्ने मत राख्नु भएको जानकारी दिनुभयो। माओवादी केन्द्रले पार्टीलाई सबल बनाउन जनताको बीचमा जाने गरी विभिन्न अभियानहरू चलाउने तयारी गरेको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको आजको बैठकमा 80 जनाले आफ्नो धारणा राख्नु भएको पार्टीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको शुक्लाफाटाको जग्गामा भारतीय नागरिकले खेतीपाती गरेको विषयलाई कूटनीतिक माध्यमबाट तत्काल समाधान गर्न सरकारले प्रक्रिया प्रारम्भ गरिसकेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृहमन्त्री लेखकले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको र समाधान गर्न कूटनीतिक छलफल पनि गरेको जानकारी दिनुभयो। उहाँले सरकार राष्ट्रको भूमि र सिमानाको रक्षा गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। बैठकको प्रारम्भमा समिति सदस्यद्वय रघुजी पन्त र दिलेन्द्र प्रसाद बडुले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको जग्गा भारतीयले प्रयोग गरेको विषयमा गृहमन्त्रीको जवाफ माग गर्नुभएको थियो। कैलाली स्थित राष्ट्रिय गौरवको आयोजना गेटा मेडिकल कलेजको प्रस्तावित राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको भौतिक पूर्वाधारतर्फको निर्माण कार्य लगभग पूरा भएको छ। अब केही नीतिगत बाधा फुकेपछि विश्वविद्यालय सञ्चालनमा आउनेछ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
चिकित्सा क्षेत्रमा बहुआयामिक मानिएको गेटा मेडिकल कलेजको भौतिक पूर्वाधार संरचना निर्माणका लागि सरकारले हालसम्म 6.75 अर्ब बजेट खर्च गरेको छ। मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका अनुसार 2073 सालमा निर्माण कार्य सुरु गरिएको गेटा मेडिकल कलेजको भौतिक पूर्वाधारतर्फको निर्माण कार्य लगभग सकिएको छ। हालसम्म गेटामा 40वटा भौतिक पूर्वाधारका संरचना निर्माण भएका छन्। पूर्वाधारका संरचना मध्ये 28वटा भवन रहेका छन्, जसमा 600 शैय्याको अत्याधुनिक अस्पताल भवन, प्रशासनिक तथा कलेज भवन लगायत रहेका छन्। यसैगरी खानेपानी, सडक लगायत गरी अन्य 12वटा पूर्वाधारको निर्माण कार्य सकिएको छ। मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका प्रोजेक्ट इन्जिनियर पवन रावल गेटामा पूर्वाधार तर्फको निर्माण कार्य लगभग पूरा भएको बताउनुहुन्छ।
अहिलेसम्म आइपुग्दासम्म हामीले 40वटा पूर्वाधार भन्न सकिन्छ। त्यसमध्ये 28वटा हाम्रो भवन हो भने अन्य अब बाटो, खानेपानी, अब गेटहरूदेखि लिएर अन्य भौतिक पूर्वाधारहरू हुन्। अब हामी भौतिक पूर्वाधारको लगभग पुरा भएको भन्न सकिन्छ।
51 हेक्टर क्षेत्रफल रहेको गेटा मेडिकल कलेजको पूर्वाधार निर्माणका हिसाबले गेटा विश्वविद्यालयको ढाँचामा सुरु गर्न समस्या नरहेको र त्यसका लागि चाहिने आधारभूत भौतिक पूर्वाधार निर्माण पूरा भएको प्रोजेक्ट इन्जिनियर पवन रावलको भनाइ छ।
अहिलेलाई तत्काललाई अब ऐन विधेयकहरू आयो भने हामीलाई अब सुरु गर्नलाई त केही पनि समस्या छैन र चाहिने बेसिक पूर्वाधारहरू खोइ बनिसकेको छ भने त्यो हामीलाई केही पनि समस्या हुँदैन।
सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि सारेको गेटा मेडिकल कलेजको पूर्वाधारतर्फ निर्माण कार्य पूरा भएको सन्दर्भमा अब नीतिगत तथा कानुनी जटिलता फुकाउँदै यसको शीघ्र सञ्चालनमा सरकारवाला सबै लाग्न जरुरी देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
सरकारले मस्तिष्कघातको निशुल्क उपचारका लागि तयारी गरिरहेको छ। कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले कान्ति बाल अस्पतालमा बाल क्यान्सरको निशुल्क उपचारको व्यवस्था बनाइसकेको र मस्तिष्कघातको उपचारका लागि मन्त्रालयले कार्ययोजना बनाइरहेको जानकारी दिनुभयो। कान्ति बाल अस्पतालमा भौतिक पूर्वाधार र जनशक्तिको अभाव रहेको विषयमा आफू जानकार रहेको बताउँदै उहाँले मन्त्रालयका तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष श्रीराम सुवेदीले बिरामीको चापको अनुपातमा भौतिक संरचना र जनशक्ति कम रहेको बताउनुभयो। अस्पतालका निर्देशक डाक्टर पंकज रायले अस्पतालमा हाल जनशक्ति र भौतिक पूर्वाधारमा कमी रहेकाले सुधार गर्दै जानुपर्ने आवश्यकता औल्याउनुभयो। देशको एकमात्र सरकारी केन्द्रीय तथा रेफरल बाल अस्पतालका रूपमा रहेको कान्ति बाल विक्रमसम्म 2019 पुस 22 गते स्थापना भएको हो। तत्कालीन समयमा 50 शैय्याबाट सुरु भएको यस अस्पतालमा हाल 372 शैय्या रहेका छन्। अस्पतालले आर्थिक वर्ष 2080-81मा 1,80,000 बालबालिकालाई सेवा उपलब्ध गराएको त्यस अवसरमा जानकारी गराइएको थियो। मध्य प्रदेश सरकारले हुलाकी राजमार्गसँग जोडिएका 44 स्थानीय तहका युवालाई लागू औषधको कुलतबाट जोगाउन यसै आर्थिक वर्षबाट विशेष अभियान सञ्चालन गर्ने भएको छ। युवाहरूलाई कुलतमा लाग्न नदिन र लागेको भएमा मुक्त गरी रचनात्मक कार्यमा अग्रसर गराउन अभियान सञ्चालन गर्न लागेको मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्रालयका सचिव उद्धव प्रसाद रिजालले जानकारी दिनुभयो। भारतसँगको सिमानामा लागू औषध कारोबार तथा ओसार पसार नियन्त्रणका लागि सीमावर्ती 19 स्थानीय तहमा सीसीटीभी क्यामेरा जडान गरेर नियन्त्रण तथा निगरानी गर्ने उहाँको भनाइ थियो। अभियान अन्तर्गत लागू औषध नियन्त्रण गर्न विद्यालय तथा समुदाय स्तरमा अन्तर्क्रिया र संवाद गरिने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्स AQI का अनुसार आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण 205 AQI रहेको छ। वातावरणविद भूषण तुलाधरका अनुसार गर्मीयामको तुलनामा चिसो मौसममा वायु प्रदूषणको सम्भावना बढी हुन्छ। AQI का अनुसार आज काठमाडौँ उपत्यका विश्वको पाँचौं प्रदूषित सहरमा परेको छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ले पनि नेपाल सरकारले निर्धारण गरेको AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरेको छ। विपद रोक्नका लागि कार्ययोजनामा फोहोर बाल्ने कार्य रोक्ने, सडक सफा गर्न ब्रुमर तथा भ्याकुमको प्रयोग व्यापक गर्ने, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीहरूलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने कार्ययोजनामा उल्लेख छ। राष्ट्रिय वातावरण नीति 2076 अनुसार प्रदूषण न्यूनीकरणका लागि जल, वायु, माटो, ध्वनि, विद्युत चुम्बकीय तरंग, रेडियोधर्मी विकिरण, जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गरिने सरकारी रणनीति छ।
बाजुराकै दुर्गम मानिने हिमाली गाउँपालिका अन्तर्गत साबिकको बिछ्या गाविसका 802 घरमा केही महिनाभित्रै बिजुली बल्ने भएको छ। हिमाली गाउँपालिका 2 मा झण्डै 14 करोड 55 लाख रुपियाँ लागतमा सम्पन्न हुने नातिखोला लघु जलविद्युत आयोजनाबाट उत्पादित 1 किलोवाट बिजुली वडा नम्बर 1, 2 र 3 का 682 परिवार र वडा नम्बर 5 स्थित किउडी गाउँका 120 घरमा केही महिनाभित्रै बत्ती बल्दै गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनुभयो। वर्षौंदेखि अध्यारोमा बस्दै आएका गाउँले बिजुली बल्ने भएपछि खुसी भएका स्थानीय राजबहादुर थापाले बताउनुभयो। सडक सञ्जालको पहुँच नभएपछि बिछ्यामा बिजुली बाल्न हेलिकप्टर मार्फत हुम्लाको जीवानाबाट सामान ढुवानी गरिएको थियो। सरकारले छिट्टै संघीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको अवस्थामा संसदीय समितिहरूले पनि समितिमा विचाराधीन विधेयकहरूमाथि छलफल गर्ने र पारित गर्ने कामलाई अगाडि बढाएका छन्। समितिहरूले कानून निगरानी अनुगमनको साथै सरकारलाई जवाबदेही र जिम्मेवार बनाउने काम पनि गरिरहेको समितिका सभापतिहरूको भनाइ छ। संवाददाता तुलसी सापकोटाको रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन नजिकिएसँगै विषयगत समितिहरूले विधेयकमाथिको छलफललाई तीव्रता दिँदै विधेयक पारित गर्ने कामलाई प्राथमिकता दिएका छन्। संघीय संसद अन्तर्गतका राष्ट्रिय सभाको समितिमा 4वटा र प्रतिनिधि सभाका विषयगत समितिमा 18वटा विधेयक छलफलमा रहेका छन्। यसैगरी प्रतिनिधि सभामा थप एक गैर सरकारी विधेयक र राष्ट्रिय सभामा पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक दर्ता भएको छ। कानून न्याय तथा मानवाधिकार समितिले पास गरेर पठाएको विधायन व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभाबाट पारित हुन बाँकी रहेको छ भने समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफल सकेर आगामी अधिवेशनमा प्रतिवेदन पेश गर्ने गरी काम गरिरहेको छ। कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी।
एउटा मात्रै विधेयक हामीसँग छ, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक। 81वटा ऐनहरू संशोधन भएर आएको विधेयक हो। हामीले अब समितिबाट छिटै पास गरेर संसद चालु भएपछि सुरुमै हामीले पेश गर्ने तयारीमा छौँ।
यसैगरी अर्थ समितिले पछिल्लो समय बैंकिङ कसुर सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सुरक्षित कारोबार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गरेको छ भने भन्सार सम्बन्धी विधेयकमाथिको छलफल समितिमा जारी रहेको छ। अर्थ समितिका सभापति सन्तोष चालिसे।
चारवटा विधेयक पास गर्छु भनेर लागि परेको छ। बैंकिङ कसुर र सुरक्षित कारोबार यो दुईटा सकियो। अब अहिले भन्सार विधेयकमा चाहिँ हामी लगातार छलफलमा छौँ, यो पनि सिद्ध्याएर बुझाउने हिसाबमा लागिरहेको छ।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल कानून व्यवसायी परिषद ऐनलाई संशोधन गर्न बनेका चारवटा विधेयक विचाराधीन अवस्थामा छन्। यी चारवटा विधेयक मध्ये दुईवटा विधेयक पास गरेर समितिले प्रतिवेदन तयार पारिसकेको विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी घिमिरेको भनाइ छ।
चारवटा विधेयक छ हामीसँग, हामीले प्रतिवेदन तयारी गरेर राखेका छौँ दुईटा विधेयकको। अनि त्यसपछि अब अहिले चाहिँ हामी तिलगंगा विश्वविद्यालयको विषयमा छलफल गरिरहेका छौँ अहिले। अब यो तिलगंगा विश्वविद्यालय सम्बन्धी जुन विधेयक छ यो हामी अगाडि नै सक्छौँ। त्यसपछि अर्को विधेयक नेपाल कानुन परिषद दोस्रो संशोधन विधेयक छ, त्यसलाई पनि हामीले सैद्धान्तिक छलफल गरिसक्यौँ। अब आउने 17औं अधिवेशनमा यो चारैवटा विधेयक चाहिँ राष्ट्रिय सभाबाट जान्छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले हालै भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। समितिमा निजामती सेवा विधेयक र अख्तियार अनुसन्धान आयोग सम्बन्धी विधेयक छलफल भइरहेको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
संघीय संसदका महिला सांसदहरूले सबै महिलाहरूको भूमिकालाई समान दृष्टिकोणले हेरिनुपर्नेमा जोड दिनुभएको छ। संसदीय मामिला पत्रकार र महिला सांसदबीच आज काठमाडौँमा भएको लैङ्गिक संवेदनशील संसदीय रिपोर्टिङ सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा महिला सांसदहरूले समान भूमिका र जिम्मेवारीमा रहेका पुरुष र महिला सांसदलाई समान रूपमा हेर्न आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सर्लाही गोडौता नगरपालिका 10 का 28 वर्षीय राकेश कुमार राउत, काभ्रे प्लाञ्चोक रोसी गाउँपालिका 11 का 33 वर्षीय दुधराज थिङ र दाङ तुलसीपुर उपमहानगरपालिका 5 का 34 वर्षीय प्रभास श्रेष्ठलाई पक्राउ गरिएको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। चितवन जिल्लाका विभिन्न स्थानमा मोटरसाइकलको स्वरूप परिवर्तन गर्ने र तीव्र गतिमा चर्को आवाज निकाली ध्वनि प्रदूषण गर्ने 63वटा मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले विभिन्न समयमा गरी ती मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया सुरु गरेको हो।
डडेलधुरामा स्वास्थ्य बीमा गराउने नागरिकको संख्या बढ्दै गएको छ। विगतको तुलनामा अहिले जिल्लामा स्वास्थ्य बीमा गराउने नागरिकको संख्या बढ्दै गएको स्वास्थ्य बीमा बोर्ड डडेलधुराले जनाएको छ। 2076 साल फागुनदेखि जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएकोमा अहिलेसम्म 25,000 नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। स्वास्थ्य बीमाप्रति ग्रामीण भेगमा रहेका नागरिकहरूको आकर्षण बढाउन जनचेतनामूलक कार्यक्रमहरू तथा बीमाको फाइदाहरूबारे जानकारी दिने गरेको समेत स्वास्थ्य बीमा बोर्डले जनाएको छ। मकवानपुर र काठमाडौँ जोड्ने महालक्ष्मी खोला माता तीर्थ सडक आजदेखि आगामी माघ 7 गतेसम्म बन्द हुने भएको छ। उक्त सडक अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 स्थित महालक्ष्मी खोला नजिकै भिर कटानका लागि सडकमा यातायात सेवा बन्द गर्न लागि गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिनुभयो। हरेक हिउँदमा उत्तरी ध्रुवबाट चिसो छल्नका लागि नेपाल आउने चरा यस वर्ष पनि आइरहेका छन्। अत्यधिक चिसो हुने रुस, उत्तरी चीन, मंगोलिया, साइबेरिया लगायतका क्षेत्रबाट जलपंक्षी हिउँदयाममा अनुकूल तापक्रमको खोजीमा नेपाल आउने गर्दछन्। नेपालमा हिउँदमा बसाइसरी आउने चरामा हाँस, जलेवा, गंगाचिल आदि पर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा भीषण हिम आँधीका कारण पूर्वी तटीय क्षेत्रको जनजीवन नराम्ररी प्रभावित भएको छ। हिम आँधीका कारण तापक्रममा व्यापक गिरावट आएपछि 7वटा राज्यमा संकटकाल घोषणा गरिएको छ। केन्टकी, भर्जिनिया, वेस्ट भर्जिनिया, त्यसैगरी क्यान्सस, आर्कन्सा, मिजोरी राज्यहरू अनि न्यू जर्सीका कतिपय ठाउँमा संकटकाल घोषणा गरिएको छ। ओहायोदेखि वासिङटन डिसीसम्म 15 देखि 30 सेन्टिमिटरसम्म हिमपात हुने अपेक्षा गरिएको छ। मौसममा आउने पूर्वानुमानसँगै 6 करोड भन्दा बढी मानिसका लागि मौसमी चेतावनी जारी गरिएको छ। एक दशकपछि यसपालि ठूलो हिमपात हुने र निकै जाडो हुन सक्ने अनुमान गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरियाको भ्रमणमा रहेकै बेला उत्तर कोरियाले आज क्षेप्यास्त्र परीक्षण गरेको छ। दक्षिण कोरियाले मार्शल ल लागू गर्ने असफल प्रयासको लागि महाभियोग लगाइएपछि आफ्नो निवासमा थुनिएका कन्जर्भेटिभ राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रयास गरिरहेका बेला ब्लिङ्केनको भ्रमण भएको हो। दक्षिण कोरियालाई जापानसँग सहयोग बढाउने युनको नीतिलाई कायम राख्न प्रोत्साहित गर्ने योजना बनाएका ब्लिङ्केन सियोलमा वार्तामा रहेकै समय उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको र उक्त क्षेप्यास्त्र समुद्रमा खसेको थियो। प्रहार गरिएको क्षेप्यास्त्र करिब 1100 किलोमिटर अर्थात् 680 माइलसम्म उडेको दक्षिण कोरियाली सेनाले जनाएको छ। ब्लिन्केन र उहाँका दक्षिण कोरियाली समकक्षी चो ताई युलले संयुक्त पत्रकार सम्मेलनमा उत्तर कोरियालाई युक्रेन विरुद्ध लड्न सहयोग गरे बापत रुसले उत्तर कोरियालाई सहयोग गरेको बताउनुभयो। यसैबीच जापानले उत्तर कोरियाली क्षेप्यास्त्र परीक्षणको विरोध गरेको छ। टोकियोमा प्रधानमन्त्री सिगेरू इसिबाले उत्तर कोरियाले रुससँगको सहकार्यमा प्रविधिमा सुधार गर्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वैकल्पिक वित्त परिचालनबाट जम्मा भएको रकम रोजगारी प्रवर्धन गर्ने, कुल गार्हस्थ उत्पादन वृद्धि गर्न सघाउ पुर्याउने परियोजनाका लागि प्रयोग हुने प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयले तर्जुमा गरेको वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को प्रारम्भिक मस्यौदाले विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजना, सडक, रेलमार्ग, विमानस्थल, सुरुङ मार्ग, औद्योगिक विकास पूर्वाधार निर्माणका लागि वैकल्पिक वित्तको स्रोत प्रयोग गर्न सकिने उल्लेख गरेको छ। विधेयकले सहरी विकास पूर्वाधार निर्माण, केबल कार, रन्जु मार्ग लगायत संरचना निर्माण एवं सञ्चालनका लागि कोष परिचालन गरिने प्रस्ताव मस्यौदामा गरिएको छ। विधेयकको मस्यौदा अनुसार निजी क्षेत्रले कार्यान्वयन गर्ने सार्वजनिक निजी साझेदारी अन्तर्गतको राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनामा पनि कोषले लगानी गर्न सक्ने उल्लेख छ। कोषको अधिकृत पुँजी 50 अर्ब बराबरको हुने र चुक्ता पुँजी 10 अर्ब बराबर हुने उल्लेख छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले विधेयक हाल मन्त्रालयमा छलफलको क्रममा रहेको र कस्तो बन्ने भन्ने टुङ्गो लागि नसकेको उल्लेख गर्नुभयो। सोमबार नेपाली शेयर बजारको परिसूचक नेप्से 49.12 अङ्कले बढेर 2640.68 बिन्दुमा पुगेको छ। यस दिन बजारको कारोबार पनि उच्च रकमले बढेको छ। सोमबार विभिन्न 312 कम्पनीहरूका 1,54,61,264 किता शेयरहरू 6 अर्ब 30 करोड 54 लाख 32 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन एक संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 3वटा संस्थाको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। बागलुङको सिगानामा उत्पादित सुन्तलाको बजारीकरणमा बागलुङ नगरपालिकाले सहयोग गरेको छ। बागलुङ नगरपालिकाले सिगानाको गणेश कृषि सहकारीको नाममा सिगानाको रसिलो सुन्तला लेखेको कार्टुन उत्पादन गरेर सुन्तलाको बजारीकरणमा सघाएको हो। नगरपालिकाले पहिलो चरणमा 2200 कार्टुन निर्माण गर्न 50% अनुदान सुन्तला किसानलाई उपलब्ध गराएको छ। गणेश कृषि सहकारीका अध्यक्ष रामबहादुर खड्काले सहकारी मार्फत सुन्तलाको ब्रान्ड बनाएर बजारीकरण गर्न थालिएको जानकारी दिनुभयो। सिगानामा 200 किसानले वार्षिक 1 लाखदेखि 5 लाखसम्मको सुन्तला बिक्री गर्दै आएका छन्। पर्वत।
अब खेल समाचार अजय बमबाट।
रश्मि कुमारी घिसिङको उत्कृष्ट प्रदर्शन प्रेरित विभागीय टोली नेपाल एपीएफ क्लबले राष्ट्रिय महिला लिगको दोस्रो चरण सुपर लिगमा वालिङ नगरपालिकालाई 9-0 को शानदार जित दर्ता गरेको छ। लगातार दोस्रो जितसँगै 6 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा उक्लिएको छ। लगातार दोस्रो पराजय बेहोरेको वालिङ पुछारमा छ। सोमबार सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा एपीएफलाई जित दिलाउन रश्मिले 4 गोल गर्दा गीता राणा र सरू निम्बुले समान 2 र अनिता केसीले 1 गोल गरे। विभागीय टोली त्रिभुवन आर्मी क्लब समूह विजेता बन्दै Madan Bhandari gold cup and Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। बुटोल उपमहानगरपालिका 10 स्थित रामनगर खेल मैदानमा सोमबार सम्पन्न विभागीय डर्बीमा आर्मीले नेपाल एपीएफ क्लब विरुद्ध 3-1 को सेटमा जित निकाल्यो। जितसँगै समूह बीको आर्मीले 3 खेलमात्र 9 अङ्क जोड्यो। आर्मीले यसअघि गुजरात स्टेट भलिबल एसोसिएसन र गलकोट भलिबल क्लबलाई हराएको थियो। दोस्रो हारसँगै एपीएफ 2 अङ्कका साथ तेस्रो स्थानमा रहेर बाहिरिएको छ। यसअघि गलकोटलाई हराएको एपीएफले गुजरातसँग पराजय बेहोरेको थियो। आर्मीको जितसँगै गुजरातले उपविजेताका रूपमा सेमिफाइनलमा स्थान पक्का गरेको छ। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा आर्मी र मणिमुकुन्द भलिबल क्लब तथा गुजरात र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। कप्तान पेम्बा तामाङको ह्याट्रिकसँगै सङ्कटा फुटबल क्लबले एन्फा U16 लिगमा पहिलो जित दर्ता गरेको छ। पहिलो खेलमा चर्च बोइज युनाइटेडसँग 2-1 पराजित भएको सङ्कटाले एएफसी खुमलटार विरुद्ध पुनरागमन गरेको हो। सातो बाटो स्थित एन्फा मैदानमा सोमबार सम्पन्न खेलमा सङ्कटालाई 4-1 को जित दिलाउन पेम्बा एक्लैले 3 गोल गरे। यस्तै 1 गोल भने एल्सन राईले थपे। खुमलटारका सूर्य थापा मगरले गरेको गोल भने सान्त्वना बन्यो।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 22.7, न्यूनतम 9.6, काठमाडौँको अधिकतम 19, न्यूनतम 8.4, पोखराको अधिकतम 21, न्यूनतम 8.1, वीरेन्द्रनगरको अधिकतम 23.5, न्यूनतम 6.3 र दिपायलको अधिकतम 24.2, न्यूनतम तापक्रम 7.2 डिग्री सेल्सियस।